रेडियो कान्तिपुरमा अबको प्रस्तुति शब्द श्लाघा। नमस्कार, शब्द श्लाघाबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहिबार राति 10 बजेदेखि 11 बजेसम्म एक घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका मूर्धन्य लेखकका मूर्धन्य कृतिलाई सस्वर वाचन गर्ने गर्छौं। आजको यो श्रृंखलामा हामीले प्रसिद्ध लेखक आख्यानकार सरू भक्तको कथा लोपजिन र दोस्रो खण्डमा प्रसिद्ध लेखक उषा शेरचनको कथा तेस्रो रंगलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौं। सुरुवात गरौं सरू भक्तको कथा लोपजिनबाट आजको शब्द श्लाघालाई। श्रवण कुमार उसको नाम होइन। धार्मिक कथामा बाबुआमाप्रति अनन्य भक्तिका नायक जो दशरथद्वारा मारिएका थिए अयोध्याका राजा, तर ऊ जहाँ बस्छ त्यहाँका छरछिमेकहरू उसलाई श्रवण कुमार भनी सम्झन्छन्। ऊ मरेर गएका बाबुआमासित पोखरामा बस्छ, दुवै असी लागेका। ऊ रवि हो, सामान्य नाम, आकाशको घामसित कुनै सरोकार छैन। सायद धर्मले हिन्दू र कर्मले मानव सिन्धु। बाबुआमाले ढिलो 50तिर छोरो पाउँदा सूर्य भगवान झैं प्रतापी होस् भन्ने प्रतीकात्मक आकांक्षा बोक्छन्। 70तिर लाग्दा नलाग्दै बाबु पुरै अन्धो हुन्छ र आमा पुरै अन्धी। ऊ हुन्छ श्रवण कुमार नभएर पनि श्रवण कुमार। क्याम्पस छुट्छ र छुट्छ कम्प्युटर विज्ञानमा सफ्टवेयर पायोनियर बन्ने महान सपना पनि। तर ऊ छुटेको सपनाले उदास भए पनि भेटेको विपनाले दुखी हुँदैन। ऊ त्यस साँचोको मान्छे हुन्छ जो बौद्धिक वातावरणमा पनि अनुकूलता प्राप्त गर्न सक्छ। उसलाई एउटै दुःख हुन्छ, ऊ बाबुआमाका गुमेका आँखा फिर्ता ल्याउन केही गर्न सक्दैन। सके जति आशा बोकी ऊ बाबुआमालाई देशका सबैजसो आँखा अस्पतालहरूमा पुर्याउँछ। श्रवण कुमारले झैं खर्पनमा राखी होइन, भाडाका गाडीहरूमा राखी, तर सबै व्यर्थ। बाबुआमाले सजिलै स्वीकार गर्छन्, यो उनीहरूको भाग्य हो, कुनै रोग होइन, र अरू आँखा परीक्षण गर्न जान अस्वीकार गर्छन्। सबभन्दा राम्रो आशा नहराएर अनन्य भक्त छोरो रिसाइदिन्छ, स्वाभाविक नै हो। यहीँको एउटा अस्पतालमा एकजना जान्ने डाक्टर आएको छ, किन नजचाउने त? रिसाइसकेपछि छोरो फेरि रिसाउँदैन। छोरा, हामी बुढाबुढी भइसक्यौं, बुढ्यौलीको कुनै उपचार हुँदैन, परम्परागत अन्धविश्वास। फेरि नरिसाएको छोरो रिसाउँछ। नरिसाउ छोरा, हामी बाबुआमाको साँचो भक्ति गर्छौं भने हाम्रो अन्तिम इच्छा पूरा गरिदेऊ। ऊ बुझ्छ अविवाहित छोरोसित मायालु बाबुआमाको अन्तिम इच्छा के हुन सक्छ। त्यसैले ऊ चुप भई बस्छ। उसलाई त्यस्तो केटी मान्छेसित बिहे गर्ने मन हुँदैन जसलाई ऊ माया गर्दैन र माया अझै भएको छैन कसैसित। मायाको पर्खाइमा बिहे अपहत्य हुन्छ। माया बिनाको बिहे बेकारको बोझ मात्र हुन्छ। अरू शब्दमा, तर पर्खाइको कुनै सीमा हुँदैन। यदि माया जीवनभर पर्खाइको घटना भयो भने के गर्ने त? छोरा, तिमीलाई थाहा छ हामीसित पर्खिबस्ने समय छैन। हामी डाँडामाथिका घाम, कालका दूतहरू कुनै पनि बेला हामीलाई लिन आउन सक्छन्। त्यसभन्दा पहिले नाति नातिनीका मुख हेर्न पाए। बाबुआमालाई चुप भई बस्ने आवश्यकता हुँदैन। त्यसैले क्रमशः क्रमशः अन्तिम इच्छालाई व्याख्या गरिरहन्छन्। बढीमा महिना दिनभित्र ऊ छिमेकको एक केटी मान्छेसित बिहे गर्छ। निश्चय पनि महान त्याग जुन समाजले बुझ्दैन। बाबुआमा खुसी हुन्छन्। अब उनीहरू एकैपल्ट परत्रका लागि भगवान भजन र वरत्रका लागि बाजे बजे बन्ने सपना देख्छन्। सौभाग्यवश बुहारी पनि लक्षणकी पर्से, सासू ससुरालाई राम्रै सेवा गर्ने खालकी। केही महिना बित्छन् खुसीहरूमा र महान त्यागका सन्तुष्टिहरूमा। तर एक दिन ऊ अर्थात् छोरो रवि अर्थात् लोग्ने रवि बिरामी हुन्छ। पहिले कुनै लक्षण नदेखाएर ऊ कसैलाई खबर नगरी चिकित्सक कहाँ जान्छ। के भयो सोधिन्छ। थाहा छैन डाक्टर, तर म अस्वस्थ महसुस गर्दैछु, ऊ भन्छ। त्यसो भए केही नहुनुपर्ने कुराहरू भइरहेछन्, मलाई जाँच्न दिनुहोस् उसलाई भनिन्छ अनि जाँचिन्छ। उसको शरीरमा सबैतिर कुनै रोग देखा पर्दैन। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईलाई अस्वस्थ मान्नु तपाईँको मनोविज्ञान हो। उसलाई उसको जाँचको नतिजा सुनाइन्छ। नतिजा अनपेक्षित हुन्छ, अप्रिय हुन्छ। ऊ खुसी खुसी घर जान्छ र आफ्नो खुसी खुसी आफ्नो अस्वस्थताको कुरा बिर्सन खोज्छ, तर बिर्सन सक्दैन। के भयो? यसपालि चिकित्सकले होइन, बाबुआमाले सोध्छन् चिन्तित भई। केही भएको छैन, म एकदम ठिक छु, चिन्ता गर्नु पर्दैन, ऊ भन्छ। बाबुआमाका चिन्तादेखि चिन्तित भई, छोरा तिमी हाम्रो बुढेसकालका सहारा हौ। बाबुआमाले चिन्ता गर्न छोड्दैनन्। अनन्य भक्त छोराले बाबुआमाको कुरालाई स्वार्थ भनी बुझ्न मन पराउँदैन।
त्यसै दिन बाबुआमाले थाहा पाउने गरी ऊ बाहिरतिर घुम्न निस्कन्छ। डाक्टर, म साह्रै नै अस्वस्थता महसुस गर्दैछु, मेरो मनोविज्ञान ठिक छ, विश्वासपूर्वक भन्दै हुनुहुन्छ। अवश्य, तर चिकित्सकलाई विश्वास पर्दैन। ठिक छ, म फेरि जाँच्नेछु, ढुक्क भई बस्नुहोस्, चिन्ता गरी आफ्नो इम्युन प्रणालीलाई असफल नपार्नुहोस्, चिकित्सकले भन्छ अनि आफ्नो काम थाल्छ। उसलाई एक विशेष यामीय उपकरण भित्र राखिन्छ। ऊ बुझ्छ यो सामान्य जाँच होइन, माने केही गम्भीर र खर्चालु कुरा छ। यामीय उपकरणले नतिजा प्रकाशित गरिदिन्छ, तर कुन खालको प्रकाशित गर्न सक्दैन। ऊ बुझ्छ जिनमा गडबडी। ठिक छ, तपाईलाई मानव जिन थेरापी आवश्यक छ, चिकित्सक भन्छ। आफ्नो योग्यताको कुनै तहमा अन्यलग्रस्त भई जब ऊ अस्पताल भर्ना हुन्छ, अन्धा अन्धी बाबुआमाबाट यो कुरा लुकाउन सफल हुँदैन। उनीहरू हाहाकारमा पर्छन्, रुन्छन्, बेसरी रुन्छन्। उनीहरूका नदेख्ने आँखाहरूबाट देखिने आँसुका खोला बग्छन्। ऊ विश्वास दिलाउने प्रयास गर्छ। उसको रोग गम्भीर छैन, त्यसैले चिन्ता चिन्ताहीन छ, शोक शोकहीन छ, दुःख दुःखहीन छ। ईश्वरमाथि भरोसा राख्नु, जसलाई प्रार्थना गरिन्छ। अन्धा अन्धी बाबुआमा ईश्वरमाथि भरोसा राख्छन् र बलिन्द्र धारा आँसुका प्रार्थना गर्छन्। अस्पतालको शैय्यामा साताभरि केही फरक कुरा हुन्छ। ऊ अर्थात् छोरा रवि कुनै उपचारमा गुज्रँदैन। कुरो स्पष्ट छ। मानव जीवन थेरापी भनेको जीन स्थानान्तरणद्वारा रोगोपचार गर्ने विधि हो र यस्तो पहिलो परीक्षण सन् 1990 मा सुरु गरिएको थियो। रोगीको स्थानान्तरण गरेर, जीनको स्थानान्तरण गरेर, किनभने यो सन्जाइम दोष तर्फ लक्षित थियो र अत्यन्त घातक सिद्ध हुन्थ्यो। तर यहाँ खास रोग पत्ता लागेकै छैन। कुन रोगको उपचार गर्न कुन जीन स्थानान्तरण गर्ने अनि कहाँ? ऊ चिकित्सकका निम्ति एक प्रयोगको वस्तु भइदिन्छ र आफ्नो निम्ति एक गम्भीर पाठक। विषय मात्र जेनेटिक्स। जीन सन् 1909 मा सबभन्दा पहिले डब्ल्यू जोहानसेनद्वारा नाम दिइएको। मेन्डल, डब्ल्यू एस सुट्टन जीनका शास्त्रीय धारणाहरू। टीएच मोर्गन ड्रोसोफिला मेलानोगास्टरमाथि प्रयोगात्मक कार्य। क्रोमोजोम त्यो माध्यम जसबाट वंशानुगत गुणहरू सर्दै जान्छन् एक पुस्तादेखि अर्को पुस्तासम्म। मोर्गनको क्रोमोजोम सिद्धान्त यो धारणा राख्छ कि क्रोमोजोमहरू पृथक एकाइहरूबाट बनेका हुन्छन् जसलाई जीन भनिन्छ। जीनहरू नै विशेष गुणहरूका यथार्थ सम्भाग हुन्। जीन उत्परिवर्तन, जीनको रासायनिक संरचना, डीएनए अणुहरू, डीएनए संरचना र द्विगुणमान सन्देशवाहक RNA structure, gene regulatory gene, genetic code र प्रोटिन सिन्थेसिसको नियन्त्रण, gene conversion, gene suppression, gene manipulation, gene bank, gene library, gene flow, gene pool, genetic direct, genetic load, genetic mapping, genetic variation, genetic. ऊ आफूलाई पुरै जीनको ब्रह्माण्डमा हराइदिन्छ र सोध्छ भावुक कवि भएर कि ऊ जीनको एक सानो पृथ्वी हो, तर उसलाई के भएको छ? यसपालि चिकित्सकले उसलाई सोध्दैन, उसले चिकित्सकलाई सोध्छ। वंशानुगत दोष, चिकित्सकले जानकारी दिन्छ। त्यो भनेको के हो त? उसले सोध्छ। वंशानुगत दोष भनेको तपाईँको निषेचित कोषको क्रोमोजोम जीनमा भएको दोष हो। मेरो आशय जाइगोट सेल। मैले के बुझ्नुपर्छ? जन्मभन्दा पहिले मैले अपराध गरेको थिएँ? होइन होइन, त्यसरी नलिनुहोला। विज्ञानको सत्यतालाई भावनामा लिनु हुँदैन, चिकित्सक भन्छ। ऊ केही भन्दैन। उसलाई जे बुझ्नुहुन्छ पहिले नै बुझिसकेको हुन्छ। अर्को दिन अर्थात् भोलिपल्ट जब अन्धा अन्धी बाबुआमा उसको स्वास्नीको सहारा लिई उसलाई भेट्न आइपुग्छन्, ऊ बोल्न अस्वीकार गरिदिन्छ। उनीहरू बुझ्न सक्दैनन् उनीहरूको एक मात्र छोरालाई के भइरहेछ। मैले के बुझ्नुपर्छ? जन्मभन्दा पहिले मैले अपराध गरेको थिएँ? होइन होइन, त्यसरी नलिनुहोला। विज्ञानको सत्यतालाई भावनामा लिनु हुँदैन, चिकित्सक भन्छ। ऊ केही भन्दैन। उसलाई जे बुझ्नुहुन्छ पहिले नै बुझिसकेको हुन्छ। अर्को दिन अर्थात् भोलिपल्ट जब अन्धा अन्धी बाबुआमा उसको स्वास्नीको सहारा लिई उसलाई भेट्न अस्पताल आइपुग्छन्, ऊ बोल्न अस्वीकार गरिदिन्छ। उनीहरू बुझ्न सक्दैनन् उनीहरूको एकमात्र छोरालाई के भइरहेछ। छोरा, हामीलाई हाम्रो मृत्यु हुनुभन्दा पहिले यसरी नमारिदेऊ, नमारिदेऊ, दया गर छोरा। अन्धा अन्धी बाबुआमा बिलाउन गर्छन्। त्यसले उसलाई विस्फोट गराइदिन्छ। मूर्ख अन्धा अन्धी, आफ्ना अपराधी जिनहरूद्वारा आँसु नबगाउनु, म घिन मान्छु दुवैलाई। स्वास्नीलाई विश्वास लाग्दैन ऊ के सुन्छे, अन्धा अन्धी बाबुआमालाई विश्वास लाग्दैन उनीहरू के अनुभव गर्छन्। तर जीवनका यथार्थ विश्वासहरू र अविश्वासहरूभन्दा परे हुन्छ। यथार्थ घटित भइसकेको हुन्छ। कुरा त्यति नै हो। उसको रोगको लक्षण के हुन्छ भने कुनै लक्षण हुँदैन। अरू जीन सम्बन्धी कारणले हुने रोगहरूमा जस्तै चिकित्सकलाई थाहै हुँदैन कसरी नव आविष्कृत वंशानुगत गुण विक्षेपित दोषहरूलाई सच्याउन सकिन्छ। यामीय उपकरणद्वारा साङ्केतिक समस्या के समाधान रहित छ त? पहिले झैँ रोगीले यानि उसले अस्वस्थताको अनुभव गरिरहन्छ। अनुभव रोगको लक्षण होइन र कहिलेकाहीँ पसिनाले नुहाइन्छ। पसिना रोगको लक्षणभन्दा बढी श्रमको लक्षण नभए मनोविज्ञान हुन्छ। यसरी समय आशा लाग्दो निराशामा चलिरहन्छ। यी दिनहरूमा पनि ऊ दुःखी बाबुआमाप्रति बदलिएको व्यवहार बदलिँदैन। यो उसको त्यही बुझाइको प्रतिक्रिया हुन्छ कि उसको जीवन अरू केही होइन, बाबुआमाका सच्याउन नसकिने भूलहरू हुन्। तब अस्पतालमा बसिरहनुको उपयोगिता के छ? गिनीपिङ भएर केही छैन, केही छैन, केही छैन। ऊ आफूलाई अस्पतालबाट छुट्टी गर्छ। उसलाई प्रयोग गरिरहेको चिकित्सकलाई पीडादायक विषयमा पारेर घर। ऊ स्वास्नीलाई चिन्छ, ऊ अन्धा अन्धी बाबुआमालाई चिन्दैन। छोरा, यस्तो व्यवहार गर्नुभन्दा हामी दुईलाई घाँटी निमुठेर मारिदेऊ, बाबुआमा भन्छन् बिलाउन गरी गरी अनि असहायतापूर्वक सोध्छन् उनीहरूको एकमात्र छोरोलाई कुनै दुष्ट आत्माले सताएको हुनुपर्छ। श्रवण कुमार श्रवण कुमार नै हुन्छ, दुष्ट कुमार हुँदैन। उनीहरू अन्धो आँखा चिम्लिएर प्रार्थना गर्छन्, प्रभु छोरालाई पहिले जस्तै जाति बनाइदिनुहोस्, बरु हाम्रो ज्यान लिनुहोस्, हजुरकै शरणागत छौं। तर बदलीमा कुनै बदली हुँदैन। ईश्वर पुकारा जारी रहन्छ। आशापूर्वक हो, विश्वासपूर्वक जहाँसम्म उसको कुरा हुन्छ यानि छोरोको, ऊ विस्फोटित भई बस्दैन, मौन भई बस्छ। आफूलाई पुरै कोठामा थुनेर ऊ भेट्न चाहने साथीहरूलाई भेट्दैन, सम्बन्धीहरूलाई भेट्दैन, छिमेकीहरूलाई भेट्दैन, किनभने कुरा कसैले बुझ्दैनन्। तर जतिले बुझ्यो भने ठान्छन् उनीहरू त्यसको सम्बन्ध मनसित जोड्छन्। त्यस्तै हो मन ठेगानमा नभएपछि। एक दिन स्वैच्छिक कारावासको तेस्रो सातामा ऊ यानि छोरोले होइन लोग्ने स्वास्नीलाई बोलाइ भन्छ, हेर, म कुनै पनि सन्तानको बाबु बन्न चाहन्न। मेरा जिनहरूबाट जुन मैले सजायको रूपमा पाएको छु, जिनहरूको संसारमा म मेरा जिनहरू सधैँभरिका लागि लोप भइगएको हेर्न चाहन्छु। त्यसैले म तिमीलाई मनपर्ने कसैसित बिहे गरी जाने सल्लाह दिन्छु, क्षमायाचना सहित। त्यस्तो कठोर वचन सुनि कसै गरे पनि असल स्वास्नीले के गर्न सक्छ रुनु बाहेक। स्वास्नी रुन्छे बेसरी। लोग्ने स्वास्नीलाई आराम पुर्याउन केही गर्दैन। पग्लिने त कुरै आएन। ऊ चुप भइबस्छ र आकाशको शून्यतालाई हेरिबस्छ। आधा रातमा उसले आफूलाई कोठामाथिको पंखामा झुन्ड्याइदिन्छ, सधैँभरिका लागि आफ्ना मानवीय जीवहरू लोप पार्न। के यो वंशानुगत भूल सुधार हो त? मलाई थाहा छ, मलाई थाहा छ, त्यस परिवारका दुःख र शोकलाई कुनै शब्दहरूमा बयान गर्न सकिँदैन। म भित्र मच्चिरहेको द्वन्द्वको लिङ्गेपिङलाई देख्ने कसले? म भित्र निरन्तर गइरहेको पहिरोलाई बुझ्ने कसले? न कसैको सामु देखाउन सक्छु, न त व्यक्त नै गर्न सक्छु। म कुन मानसिक अवसादबाट गुज्रिरहेछु भन्ने आभासबाट बेखबर मेरा परिवारले मेरो विवाहका लागि दबाब दिइरहेका छन् र केटीका फोटाहरू हेर्नका लागि कर गरिरहेका छन्। हुन पनि विवाहयोग्य लक्का जवान छोरा, त्यसमाथि पनि हामी राजपूतहरू विवाहलाई समेत आफ्नो वान, आन र शान सम्झिने हाम्रो समुदाय। म हेर्दामा पनि निकै ह्यान्डसम देखिन्छु। त्यसमा पनि धनी बाबुको एक्लो छोरा, पढाइमा उत्तिकै तेज। कुनै पनि बाबुआमाले आफ्ना छोरीका लागि छान्ने वरको क्राइटेरिया भन्दा धेरै माथि देखिने मेरो व्यक्तित्व, अथवा यसो भनौँ कुनै पनि युवतीले प्राय सोच्ने सपनाको राजकुमार, टल, डार्क, ह्यान्डसम, माथि पनि सम्पन्न घरको एक्लो वारिस। तर अफसोस, बाहिरी रूपमा हेर्दा म जे देखिन्छु त्यसको ठिक विपरीत छु म। भित्रको व्यक्ति जोसँग म बाहेक अरू कोही दोस्रो व्यक्ति परिचित छैन। मलाई जन्म दिने मेरी जननी समेत अनभिज्ञ हुनुहुन्छ। म भित्रको व्यक्तिसँग भने अरूको त झन् के कुरा भो र। आज घरमा चहलपहल अर्कै छ। मेरा लागि भनेर ल्याइएका विवाहयोग्य कन्याका एक से एक सुन्दर फोटाहरू छान्नमा जुटिरहेका छन् मेरी दिदीहरू। टेबुलभरि बिस्कुन सुकाए जस्तै गरी फिजाइएका स्त्रीहरूलाई चामल केलाए झैँ केलाउनमा तल्लीन हुनुहुन्छ दिदीहरू। एक एकको फोटो हेर्दै टीका टिप्पणीका पारा छाडेर हाँस्दै पनि हुनुहुन्छ। मेरा बुबा आमा गर्वले छाती चौडा पार्दै छोरीहरूले गरेका टीका टिप्पणीमा होमा हो मिलाउँदै हुनुहुन्छ। तर बिचराहरूलाई के थाहा मेरो संसार भन्ने नितान्त बेग्लै छ भन्ने कुरा। जति जति उहाँहरू खुसी हुँदै कन्या छान्नमा तल्लीन देख्छु, उति उति म झन् भित्रभित्र पीडाले आहत भएर छटपटिरहन्छु, दुःखको अथाह सागरमा हेल्लिरहन्छु। जति प्रयत्न गर्दा पनि उहाँहरूको खुसीमा सामेल हुन असमर्थ पाउँछु आफूलाई।
तर उहाँहरूको उत्साह र उमङ्गलाई मत्थर पार्ने सामर्थ्य ममा छैन, कमसेकम त्यतिखेरलाई भने। आखिर ती 101 सुन्दर फोटाहरू मध्येबाट मेरा दिदीहरूले हरेक दृष्टिकोणले मेरा लागि मात्र नभई परिवारका लागि समेत योग्य कन्या म बाहेक सबैको सहमतिबाट छानियो। फोटामा बायोडाटा समेत संलग्न भएकाले हाम्रो स्तरसँग मिल्ने गरी मेरा दिदीहरूले एउटी कन्यालाई फाइनल छनौट गर्दै उनको फोटो मेरो अगाडि तेर्साइदिनु भयो। दिदीहरूका मन राख्नका लागि पनि मैले मन लागि नलागी हेरे मात्र केही प्रतिक्रिया जनाइन। मेरो मौनतालाई मेरो सहमति सम्झेर हो वा बाबुआमालाई मेरो विवाह हेर्न आतुर हुनुभएर हो, फोटो र बायोडाटा ल्याइदिएको लमीलाई आफूहरूले छानेको कन्यालाई हेर्न जाने समय मिलाई दिन आग्रह गर्नु भएन कि मिति नै तोकेर ल्याइदिन समेत अनुरोध गर्नुभयो। रातभर पटक्कै निदाउन सकिन। छटपटीका लहरहरू बार बार उर्लिरहे। सिङ्गो रात आँखा झिमिक्कै नगरिकन काटे। मानव रात होइन, सिङ्गो युग नै काटे झैँ मलाई आभास भइरह्यो।
नदिया बरी भई, नदिया बरी भई।
लमीले कन्या हेर्न जाने मिति र समय तोकिदिनु भएदेखि बाबुआमाको भुइँमै खुट्टा छैन। फुरफुर भएर सिमलको भुवा झैँ खुसीले उडिरहनु भएको छ। आफूहरूले सोचे जस्तै घरान र आफ्नै स्तर सुहाउँदो पढे लेखेको सुशील मात्र नभई अति सुन्दर कन्यालाई आफ्नो छोराका लागि हेर्न जाने सपना बुन्दैमा व्यस्त हुनुहुन्छ। अझ बुबा आमा भन्दा पनि हजारौं गुणा बढी उत्सुक त मेरा तीनजना दिदीबहिनीहरू देखिनुहुन्छ। नदेखिनु पनि कसरी, तीन तीनजना दिदीहरूको एक्लो भाइ जो म परे। म भने रातभर आफैभित्र मच्चिरहने युद्धले पराजित भएर थकित छु। मेरो शरीरबाट प्राणै फुस्केला झैँ गरी गलित छु। घायल मनका पीडाहरू कहाँ गई पोखु म? ठिक त्यही त्यो बलि दिन तयार पारेको बोकाको जस्तो मनस्थिति भएको छ मेरो। यी सबै कुराबाट बेखबर मेरा परिवारजनहरू मेरा लागि सोचे जस्तै कन्या भेट्टाएकाले बुहारी भित्राउने कल्पना मात्रले पनि रोमाञ्चित हुनुहुन्छ। आफ्नो छोरालाई देखेर केटी पक्षहरूबाट केही टीका टिप्पणी गर्ने अवसर नै नपाओस् भन्ने सोच राख्नु भएरै होला। आमाले दिदीहरूलाई मेरो तयारीमा विशेष ध्यान पुर्याउन निर्देशन दिँदै हुनुहुन्छ। मेरा दिदीहरू पनि कहाँ कम हुनुहुन्छ र, उहाँहरू पनि एक से एक दामी साडी र गहनाले लादिएर आउनु भएको छ। मानव उहाँहरू मेरा लागि कन्या हेर्न जानका लागि नभई आफै कन्या भएर प्रस्तुत हुने झैँ गरी खुब ठाटिएर आउनुभएको मात्र नभएर मेरा लागि समेत हाम्रो हैसियत झल्काउने गरी डिजाइनर शेरवानी र त्यसमा म्याचिङ जुत्ता समेत लिएर आउनु भएको रहेछ। मेरा तिनैजना भिनाजुहरू पनि एक से एक घरानिया र सम्पन्न हुँदा कोही भन्दा कोही कम हुनुहुन्न नै। दिदीहरूको ठाँटबाट र पहिरन हेर्दा आ आफ्नो हैसियतलाई प्रदर्शन गरिरहनु भए झैँ देखिनु भएको छ। घरको वातावरण हर्ष र उल्लासको फागुने रङमा रङ्गिएको छ। तर म भने न त त्यो रङमा नै रङ्गिन सकेको छु, न त उहाँहरूले देखिरहनु भएको मिठो सपनालाई तोड्न नै सक्ने अवस्थामा छु, न त कन्यालाई हेर्न जाने मुडमा नै रहेको छु। बुबाले ढिलो हुन लागेको सूचना प्रवाह गर्न नपाउँदै आमाले मेरो पक्षमा वकालत गर्दै हुनुहुन्छ। केटी हेर्न जाने कुरा हो, तयार हुन केही समय त लागिहाल्छ नि। हजुर पनि कस्तो हतारिनु भएको भने सबै दिदीहरू मिलेर भाइलाई तयार पार्दैछन्। म लाचार कठपुतली बनेर दिदीहरूको चाहना अनुरूप आफूलाई सजाइरहेको छु। तर म आफू भने प्राणै नभएको प्लास्टिकको म्याकपिन जस्तो भएको छु। शरीरका तापक्रमहरू झन्झन तल तल झर्दै चिसिएर हिउँको ढिक्कामा अनुदित भएर गइरहेको छु। आमा त मेरी जननी हुन्, मलाई साह्रै साह्रै माया गर्नुहुन्छ, नगरुन् पनि किन? तीन तीनजना छोरी जन्मेपछि बल्ल बल्ल जन्मेको छोरो म। हाम्रो समाजमा छोराको महत्व कति हुन्छ भन्ने कुराको ज्ञान मेरी आमालाई भन्दा बढी अरू कसलाई थाहा होला। मेरी आमाले छोरी छोरी जन्माउनु भएपछि सुन्न परेका कटाक्षका तीखा बाणहरूले कति कति पटक घायल हुनुभएको र छोरालाई जन्म नदिएसम्म भोग्न परेका अपार पीडाहरूबाट आफू पटक पटक आहत भएको व्यथाहरू आमाकै मुखारबिन्दबाट धेरै धेरै पटक सुन्दै आएको छु। तर छोरी छोरी जन्मे पनि बुबा कहाँबाट पाएको माया र सान्त्वनाले गर्दा मात्रै आफूलाई सम्हाल्न सकेको कुरा पनि आमाले बारम्बार भनिरहनुहुन्छ। अझै पनि बुबा र आमा एक आपसमा उहाँहरूको बीचमा माया प्रेम, एकअर्काप्रतिको विश्वास र समझदारी कायमै छ। एक अर्कालाई अति नै मान सम्मान दिने गर्नुहुन्छ। म भने बुबाभन्दा आमाकै नजिक छु। आमाले मलाई प्राणभन्दा प्यारो गर्ने हुँदा मनको कुनै कुनामा झिनो आशाका किरणहरू प्रस्फुटन भइरहन्छन्, विश्वासका मुनाहरू पलाइरहन्छन् र फेरि छिनमै पानीका फोकाहरू उस्तै बिलाएर पनि जान्छन्।
म के गरौँ, कसो गरौँ, कसलाई भनौँ मेरा मनका कुराहरू? बुबालाई भन्ने त कल्पना समेत गर्न सक्दिनँ म। दिदीहरूलाई भनौँ भने पनि उहाँहरूले म प्रति देखाइरहनु भएको सपनालाई ऐना झैँ भुइँमा खसालेर चकनाचुर पारिदिन पनि सकिरहेको छैन। हे भगवान, मलाई यो कस्तो मोडमा ल्याएर यसरी पछारिदियो उठ्नै नसक्ने गरी। सगुनका सामानसहित सबै जाने तर्खर गर्दै भर्याङ ओर्लँदै हुनुहुन्छ। मेरो मन भने प्रफुल्लित हुनुको साटो झन्झन उदासीको खाडलमा जाँदो छ। मन साह्रै साह्रै उदास उदास र हताश हताश हुँदो छ। मझधारमा फसेको ढुङ्गा झैँ ढलपल ढलपल गर्दछ। म दिदीहरूको निर्देशनलाई अक्षरशः पालना गर्दै पाइला अघि चाल्दैछु र मनमा नै सोच्दैछु, कन्या हेर्न जाने कार्यक्रममा त दिदीहरू यति बिघ्न उत्साहित हुनुहुन्छ भने विवाहको दिन भएको भए झन के के पो गर्नुहुन्थ्यो होला। सानो सानो जन्ती जस्तै देखिने गरी हाम्रा कारहरू लामबद्ध रूपमै मेरै छाती चिरे जस्तै गरी सडकको छाती चिर्दै गुड्न थाले। जति जति कन्याको घरको दूरी नजिकिँदैछ उति उति मेरो मनको दूरी भने झन्झन बढ्दो छ। कन्या पक्षको घर के भनौं, महले भने पनि भो दुलै झैं सिँगारिएको। हाम्रो स्वागतार्थ घरका सबै बुजुर्गहरू ढोकामै लामबद्ध भएर उभिनुभएका। सबैले दुवै हात जोडेर नमस्कार गर्दै हामीलाई भित्र आसन ग्रहणका लागि लगिँदैछ। म आफ्नो गरुङ्गो पाइलालाई सकेसम्म हलुको पार्ने प्रयत्नमा लागिरहेको छु। म भित्र उठिरहेको पीडाको सुल कमसेकम मेरो अनुहारमा नछल्कियोस् भन्ने सोचाइबाट पनि म उन्मुक्त छैन। भव्य महलको भव्य सजावटले आफ्नो भव्यता दर्शाइरहेको छ। त्यसमाथि पाहुनाको स्वागतमा कुनै कसर नछाड्ने प्रण गरे झैं देखिन्छन् घरका सबै सदस्यहरू। हामीलाई बडो आत्मीयतापूर्वक आतिथ्य सत्कार गर्दै बैठक कोठाको सोफामा बसाउनुभयो। लमीज्यूले एकअर्काका परिवारसँग एक एक गर्दै परिचयको आदान प्रदान समेत गरायो। आफूहरूले खोजे जस्तै र सोचे जस्तै वर पाउन सकेकोमा प्रसन्नता व्यक्त गरे कन्या पक्षले र साथै आफ्नो कन्या पनि कुनै पनि अर्थमा कोही भन्दा कम नभएको कुरा अवगत गराउन चुकेनन् उनीहरूले। तर मेरो ध्यान भने जति जति प्रयत्न गर्दा पनि त्यतातिर मोडिनै सकेको छैन। आफ्नै उल्झनको माकुरे जालोमा अल्झेर बसेको छु। पर क्षितिजबाट पूर्णचन्द्र बिस्तार बिस्तार धरतीमा ओर्ले जस्तै गरी आफन्तको सहारा लिएर पर भर्याङबाट एउटी परी ओर्लँदैछिन्। कुनै दन्त्यकथाको राजकुमारी चाहिँ देखिने उनको रूप लावण्यले मन लोभिनुको साटो झन्झन विकर्षातिर भाग्दो छ। मेरा सबै परिवारहरू फोटोमा देखेकी कन्याभन्दा हजार गुणा राम्री साक्षात अप्सरालाई देखेर आँखा पनि झिमिक्क नपारिकनै हेरिरहनु भएको छ। धपक्क बलेकी सुन्दर परी बिस्तार बिस्तार आफू सामु पाइला बढाउँदै गरेको देखेर मक्खै परेको भान सबैको अनुहारबाट झल्किरहेको प्रष्टै देखिन्छ। म भने कसरी आफ्ना कुरा उनी समक्ष राख्ने होला, उनले के सोच्ने होली, के के भनौँ के के नभनौँ, कसरी भनौँ? उनको सुन्दर मुहार जस्तै उनको सुन्दर भविष्यसँग खेलवाड गरेर अन्धकार कुवाभित्र धकेलिदिनु पनि त महापाप हो भन्दै एक मनले छटपटाइरहेको छु। उनका पाइला जसरी बढ्दा छन् हामीतिर उति उति निराशाको कालो बादलले मेरो अनुहारलाई ढाक्न खोज्दैछ। जति उज्यालो बनाउँछु भनेर सोध्छु उति उति झन तुवालोले ढाके जस्तै गरी मेरो अनुहारको रङ मलिन भएर जाँदछ। परिचयको आदान प्रदानको क्रमभरि उनले मेरो मृदु मुस्कानको जादु छर्दै वातावरणलाई नै धपक्क बालिरहिन्। मेरो अनुहार भने बल्नुको साटो झन्झन निप्दै गइरहेको छ। चार्ज सकिन लागेको लाइट जस्तै गरी उनले मेरो अँध्यारो अनुहारलाई पुलुक्क हेरिन् र चुपचाप उभिरहिन्। हामी दुईले एकअर्कालाई अझ राम्ररी चिनुन् र बुझुन् भन्ने सोच राख्नु भएर होला हामी दुवैका परिवारका सदस्यहरूले हामी दुवैलाई एकान्तमा कुरा गर्ने अवसर दिनुभयो। बल्ल तल्ल जेलबाट मुक्त हुन पाएको कैदी झैं त्यहाँबाट उम्केर भाग्न पाएकोमा एकैछिन भए पनि सन्तोषको सास फेरे। छिनभरमै कन्याको कोठामा पुग्नु पर्दा भने एउटा कैदखानाबाट मुक्त हुन नपाउँदै अर्को कैदखानामा पुगे झैं अनुभूति भइरहेको छ। म चुपचाप जड बनेर उनको कोठाभित्र उभिरहेको छु। बोल्ने कुनै शब्द नै नभेटेर मूर्तिवत बस्नु बाहेक अर्को विकल्प देखिन मैले पनि। धन्न कन्या सुन्दरी मात्र होइन, फरासिली पनि रहेछन्। र पो त लज्जाका घुम्टाहरू आफैले उघारिन् र भनिन्, यता बस्नुहोस् न सजिलो गरेर। उनले देखाएको स्थानमा चुपचाप बसिदिए। हजुरको मुहार साह्रै मलिन देख्छु। मलाई देखेर खुसी हुनुको साटो झन बढी दुखी हुनु भए झैँ देख्छु नि। सन्चो हुनुहुन्न कि कसो, वा त्यस्तो कुनै खास कारण छ कि? प्रत्युत्तरमा त म के भनौँ जस्तो भएर बसे पनि फेरि म चुपै बसे। साँच्चै त्यस्तो केही खास कारण छ भने मलाई भन्नुहोस्। अझै पनि केही बिग्रेको छैन। तपाईँ मलाई अस्वीकार गर्न स्वतन्त्र हुनुहुन्छ। यति भनेपछि बल्ल मुख खोल्ने साहस पलायो ममा। मैले मेरा परिवारका सबै सदस्यहरू तपाईँलाई देखेर दङ्ग हुनुहुन्छ। साँच्चै पनि तपाईँ कुनै परीभन्दा कम सुन्दर हुनुहुन्न। मेरो दुर्भाग्य नै भनौँ, अब म तपाईँलाई स्वीकार्न असमर्थ छु। तपाईँको सुन्दर भविष्यलाई अन्धकारको टनेलभित्र धकेल्न चाहन्न म। तपाईँ मभन्दा हजार गुणा बढी योग्य वरको लागि योग्य कन्या हुनुहुन्छ। मैले तपाईँलाई होइन, बरु तपाईँलाई ले नै मलाई अस्वीकार गरिदिनु भयो र यो बन्धन बाँधिनबाट मुक्ति दिनुहोस्। यसको कुनै ठोस कारण जान्न सक्छु होला मैले? आश्चर्य मिश्रित स्वरमा उनले प्रश्न पुनः दोहोऱ्याइरहन्। उनले मबाट ठोस कारण खोज्न कोसिस गरिरहन्। मैले विनम्रतापूर्वक निवेदन गरे, मेरो एउटा असाध्यै मिल्ने साथी छ जसलाई म सर्वाधिक माया गर्छु। ऊ बिना बाँच्ने कल्पना समेत गर्न सक्दिनँ म। मेरा परिवारका सदस्यहरू भने यस कुराबाट अनभिज्ञ हुनुहुन्छ। मैले मेरो परिवारसँग यी कुराहरू राख्न असमर्थ भएर नै तपाईँको सहारा खोजेको। तपाईँ पनि आफ्नो भविष्यलाई अन्धकारतिर नधकेलेर उज्यालोतिर लम्किनुहोस्। तपाईँलाई मैले यसो भनेर तपाईँको भावनामाथि खेलवाड गर्न र तपाईँको मनमा चोट पुर्याउन खोजेको भने अवश्य होइन। कृपया यति मात्रै बुझिदिनुहोस् कि तपाईँ जस्तो 32 लक्षणले युक्त अप्सरा म जस्ताका लागि कदापि बनेको हुँदै होइन। तपाईँको लागि म हर दृष्टिकोणबाट अयोग्य छु, त्यसैले मलाई अस्वीकार गर्नुहोस् भनेर अनुरोध गर्दछु। केटी पनि छक्क परेर सोच्न थालिन्, होइन यो कस्तो खालको मान्छे, लोग्ने मान्छे रहेछ। म जस्तो केटीलाई देखेर मनभित्र खुसीको हजार दियो बाल्नुको साटो उल्टै अस्वीकार गर्दैछ। कलेजतिर मेरो एक झलक पाउनका लागि होडै लागेर मरिहत्ते गर्छन् कस्ता कस्ता मैयु भन्नेहरू समेत। मैले कुनै केटाहरूलाई भाव नै नदिए पनि बत्तीमा पुतली झुम्मिए जस्तै गरी झुम्मिन आउँछन् मेरो वरिपरि मेरो प्रेममा शहीद हुन। तर आज त्यसको ठिक विपरीत मेरो परिवारले पनि चाहेको र मैले पनि सहमति दिएको व्यक्तिको प्रेममा म शहीद हुन चाहेको व्यक्तिले भने मलाई नै अस्वीकार गर्दैछ। यहाँ त बिल्कुलै उल्टो गंगा बगिरहेको छ। त्यस्तो कुन चाहिँ युवतीले यिनको मन हरेको होला त? म जस्तोलाई पनि अस्वीकार गर्न बाध्य बनाउने सायद अन्तर्जातीय भएकाले पो हो कि परिवारलाई भन्न नसकेर नै मेरो सहारा लिन चाहेको आदि इत्यादि कन्याको मनमा प्रश्न ओहिरी लागेर आइरह्यो। हामी दुईबीच एकान्तको क्षण हाम्रो परिवारले निर्धारण गर्नुभएको समयभन्दा बढी घर्केछ क्यार। मेरी माइली दिदी हाँस्दै कन्याको कोठाभित्र आउनु भएर हामी दुवैलाई तल हाम्रो परिवारले बोलाउनु भएको सूचना मात्र दिनु भएन कि साथै लगेर पनि आउनु जानुभयो। मैले आफ्नो निर्णय सुनाउने हिम्मत गर्न सकिनँ। मेरो परिवारले पनि मेरो राय सुझाव लिन आवश्यक ठान्नु भएन। दुवैको परिवारको अनुहारभरि प्रसन्नताका लहरहरू उर्लिरहेका थिए। मैले सबैको आँखा छलेर सुटुक्क कन्यालाई हेर्दै अनुनय गरे अघिको कुरालाई सार्वजनिकरण गरिदिनका लागि। तर किन हो कुन्नी, उनी जड बनेर निहुरिरहिन्, केही बोल्दै बोलिनन्। हाम्रा लागि पुरै खानपानको व्यवस्था मात्र नभएर खुसियालीको यो क्षण मुख मिठो गर्ने भन्दै गनी नसक्नु मिठाईका परिकारहरू हाम्रो सामु ल्याइरहेका छन्। मेरा बुबा आमा, दिदी भिनाजुहरू पनि हर्षले गदगद हुँदै आफूहरूलाई मनपर्ने मिठाईले मुख मिठ पार्दै हुनुहुन्छ। तर मलाई भने मिठाईहरू मिठाई नभएर विषमा अनुदित भए झैँ पो लागिरहेछ। निकै बेरसम्म खानपानको कार्यक्रम जारी रह्यो। अब हामी खानपिन सकेर बिदावरी भएर जाने क्रममा छौँ। दिदीहरू आआफ्नो कारमा श्रीमानको साथमा जानुको साटो मेरो साथमा जाने भन्दै मेरै कारभित्र बस्नुभयो। म जति जति यी सब कुराहरूबाट भाग्न खोज्छु उति उति मेरै फेरो समातेर मेरै पछि पछि लागिरहेको छ। बल्ल बल्ल उम्किए भनेर सोच्न समेत नपाउँदै फेरि दिदीहरू मेरै पछि पछि लागिरहनु भएको छ। दिदीहरूलाई पनि के चाहियो अब? मलाई जिस्काउने मात्र गर्नु भएन कि कन्याको रूप रङ आदि इत्यादिबारे तारिफको पुल नै बाँधिरहनु भएको छ। अनि विवाहमा साडीले मात्र नपुग्ने रे साडीको रङ म्याचिङ हुने गहना समेत चाहिने माग राख्दै हुनुहुन्छ। हुन त मेरा दिदीहरूलाई यी सब कुराको कमी त छैन नै, तर भाइको विवाहमा माइतीबाट पाउने उपहारको मूल्य बेग्लै हुन्छ चेलीहरूलाई। दिदीहरू ख्याली पुलाउ खाँदै हुनुहुन्छ। मेरो विवाहको तयारी कसरी गर्ने, के के गर्ने, कसलाई निम्ताउने आदि इत्यादि आदि इत्यादि। हामी घर पुग्नु अगावै बुबा आमा र भेनाजुहरू घर पुग्नु भए पनि विवाहबारे नै चर्चा परिचर्चा गरिरहनु भएको रहेछ। दुलहालाई बाहेक सबैलाई विवाहको रङ चढिसकेको छ। मेरी आमा भने जस्तै बुहारी भित्राउन पाउने कल्पना मात्रैले पनि त्यसै त्यसै प्रफुल्लित देखिनुहुन्छ। त्यस्तो रहरमा जन्मिएको एक्लो छोराको विवाहमा कुनै कसर बाँकी नरहोस् भनेर मनमा नै दृढ संकल्पित जस्तै देखिनुहुन्छ। बुबाको त झन् के कुरा, आफ्नो साह्रै प्रिय श्रीमतीबाट छोरी छोरी जन्मिएकाले त्यही न्युमा आमा बुबा र आफन्त सबै मिलेर कतै दोस्रो विवाह गर्न बाध्य पार्न त होइन भन्ने आशंकाले घेरिरहेका बेला, भित्रभित्रै पीडाले छटपटाइरहेको बेला मलम भएर जन्मेको छोराको विवाहमा के कमी हुन दिनुहुन्छ होला त? बुबा त झन् अर्थसँग आफ्नो हैसियत साट्ने तर्खरमा तम्सिनु भए झैँ देखिनुहुन्छ। कठै मेरा बुबा आमा र दिदीहरूको यो सुन्दर सपना सपना मात्रै हुने, उनीहरूको कल्पना पलभरमै चकनाचुर हुने त्यो सोचबाट म भित्रभित्रै धमिराले खाएको खोक्रो रुख समान भइरहेको छु। ओहो, म भित्रको घाउ पाकेर फुट्न मात्र बाँकी छ।
म के गरौँ? आफैसँग विवश छु, लाचार छु। म यस्तो हुनु मेरो रहर पनि त होइन। सायद बाध्यता या मेरो नियति दिग्भ्रमित छु म आफै। रात रातभर सोचेर काटे आज पनि। मन बेचैन छ, कसरी पोखौँ मनभित्रको यो व्यथा। यसरी सबैलाई कुहिरोको काग बनाएर बस्नुभन्दा खुल्नुमाले सबैको भलाइ देखे। आखिर एक न एक दिन त यो पर्दा उठ्नु नै छ। जति ढिलो गर्यो उति झन्झन उल्झन मात्र बढ्ने सोचेर कन्याको घरको फोनमा नम्बर घुमाए। हेलो, कसलाई खोज्नु भएको होला? उताबाट उही कन्याको सुमधुर स्वर गुन्जियो। ए, मैले पनि तपाईँलाई नै खोजेको, म फलाना बोलेको भन्दै आफ्नो परिचय दिएँ। आज पनि मैले तपाईँकै बारेमा सोचेर रात बिताएँ, तपाईँको परिवारको बारेमा, मेरो परिवारको बारेमा र हामी दुवैजनाको भविष्यको बारेमा। हजुर हजुर, म सुन्दैछु, भन्नुहोस् न त के के सोच्नुभयो? मेरी आमासँग म असाध्यै निकट भएर पनि खुल्नै सकिनँ। अरूले मेरो समस्या नबुझे पनि आमाले त अवश्य बुझ्नुहुन्छ होला भन्ने विचारमा हुँदाहुँदै पनि मैले भन्ने साहस जुटाउन सकिनँ र तपाईँलाई फोन गरेको। मेरो मात्रै जीवनको सवाल भए कुरा बेग्लै हुने थियो, तर अब मेरो जीवनसँग तपाईँको भविष्य पनि जोडिन लागेपछि तपाईँको भविष्यलाई बर्बाद गर्न मेरो आत्माले नदिएकै कारण मैले तपाईँको सहारा लिन चाहेको। तपाईँलाई मैले त्यसै दिन अस्वीकार गर्न आग्रह गरेको थिएँ, तर किन हो कुन्नी तपाईँ चुपचाप बसिदिनु भयो त्यस दिन? के कारणले गर्दा होला तपाईँले मसँग यो सम्बन्धलाई अस्वीकार गर्न आग्रह गर्नुभएको? भन्नुहोस् न त, म पनि मेरो परिवारलाई सम्झाउने प्रयत्न गरौँला। म असमञ्जस्यमा परे, कसरी भन्ने होला भनेर। उनले के सोचेर हो भन्न थालिन्, भन्नुहोस् न त, कुन केटी हो, कसकी छोरी हुन्, कहाँ की हुन्, कहाँ बस्छिन्, जसले गर्दा तपाईँले हाम्रो सम्बन्ध जोड्न पर्व नै भत्काउन चाहँदै हुनुहुन्छ? प्रश्नको पहिरो नै वर्षाइन् उनले म माथि। मैले भने, बडो धैर्यपूर्वक सुन्न सक्नुहुन्छ, कुरो अर्कै छ। जुन कुरालाई तपाईँले पचाउन सक्नु भएर मलाई घृणा समेत गर्न सक्नुहुन्छ होला सायद। घृणा गर्दैमा सत्य लुकाएर लुक्ने होइन, एक न एक दिन उद्घाटित भइ नै हाल्छ। यो धरतीमा जन्मेर जे जे नियति भोग्न अभिशप्त हुन्छौँ हामी, त्यो न त हाम्रो भाग्यमा न त हाम्रो हातमा नै हुन्छ, न त जन्म दिने बुबा आमाकै हातमा हुन्छ। हुन सक्छ भने केवल त्यो सृष्टिकर्ताको मात्र हो। अधैर्य हुँदै भनिन् उनले, अहो, भूमिका मात्र धेरै नबाँधेर खुलस्तै बताइदिनुहोस् न, कुन केटीका लागि तपाईँले मलाई अस्वीकार गर्न खोज्नु भएको हो? प्रत्युत्तरमा मैले भने, केटी होइन केटा हो। हँ? अविश्वास र आश्चर्य मिश्रित स्वर गुन्जियो। के रे, केटी नभएर केटा पो हो रे? मैले गलत सुने कि क्या हो? होइन होइन, यहाँले सही नै सुन्नुभएको हो। हो, मेरो केटा साथी नभएर केटी साथी नभएर केटा साथी हो, जो बिना म आफूलाई अधुरो र अपुरो सम्झिन्छु। ऊ बिना म बाँच्नै सक्दिनँ, अथवा यसो भनौँ, हामी दुई एकअर्का बिना बाँच्ने कल्पनासम्म गर्न सक्दैनौँ। त्यसैले त मैले आग्रह गर्दैछु, यो विवाहलाई तपाईँ अस्वीकार गर्नुहोस् भनेर। कन्या पक्षबाट विवाह अस्वीकार भएको खबरले हाम्रो परिवारभित्र ठूलै भुइँचालो जानु स्वाभाविक थियो। भित्री कारण खोतल्दै जाँदा मेरो परिवार लज्जाबदले पानी पानी हुनु पनि अस्वाभाविक भएन। मेरो परिवारको प्रतिष्ठामै आँच नआउने त झन् सवालै भएन। यो कुराको चाल पाएपछि आफ्नै घरबाट अस्वीकृत भए म। बुबाको प्रतिष्ठाको अगाडि आमाले समेत घुँडा टेकिदिनु भयो र आफ्नो ममताको समेत गला रेटिदिनु भयो। चुपचाप बुबाको आदेश पालना गर्नु बाहेक अर्को विकल्प रहेन मसँग। खुट्टामा बाँधेर राखेको वस्तु झैँ लाचार हुँदा समेत मलाई जन्म दिने मेरी जननी, जसले मलाई यो उमेरसम्म आफ्नो ममताको आँचलभित्र लुकाइरहिन्, मेरो खुसीमा मभन्दा बढी खुसी भइदिने, मेरो दुःखमा मभन्दा बढी दुखी भइदिने, मेरो आमाको मनबाट म भने कदापि अस्वीकृत हुने छैन भन्ने मेरो विश्वासको सगरमाथा त्यति बेला गर्लम्मै ढल्यो, जुन बेला बुबाले मलाई घरबाट तुरुन्तै निस्कने आदेश दिइरहँदा समेत मेरी आमा केही नबोली चुपचाप चुपचाप उभिरहनु भएको थियो। यसरी मैले गर्दै नगरेको गल्तीको सजाय भोग्न अभिशप्त भए म। के म यस्तो भएर जन्मनु मेरै भूल हो त, मेरै गल्ती हो त? या मेरो तेस्रो रङ मेरो कमजोरी नभएर मेरो परिचय, मेरो पहिचान हो भन्ने प्राकृतिक वास्तविकतालाई स्वीकार्नुको साटो उल्टै उहाँहरूको आँखाको नानी म आँखाको नानी नभएर आँखामा बिजाउने कसिङ्कर चाहिँ भएँ। आफूलाई जन्म दिने बाबुआमाको माया ममतामा समेत भेदभाव सहन बाध्य भए म। आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित भए म। अहिले म मेरो सहरदेखि टाढा, धेरै टाढा, मेरो परिवार, मेरो आफन्त र मेरो समाजको मुखै नदेख्ने गरी ठाउँमा गुमनाम जिन्दगीको छाता ओढेर मेरो बोयफ्रेन्ड अर्थात् मेरो त्यही केटा साथीसँग जीवनयापन गर्दैछु। हाम्रो छुट्टै संसारभित्र हामी एकदमै खुसी छौँ, सुखी पनि छौँ। र पनि घर परिवार, विशेष गरी आमाको यादले भने कता कता मनभित्र बिजाइरहन्छ। अदृश्य काँडाले हो वा केल्ले केल्ले घोचिरहन्छ।
हुन सक्छ अरूको निम्ति म अँध्यारो टनेलभित्र अनन्त अन्धकारमा रुमल्लिरहेको होला, तर मेरो अनुभूतिका निजत्वमा असंख्य असंख्य जुनकिरीहरू जगमगाइरहेका छन्। सायद अरूका निम्ति यो अनुभूति प्राप्त गर्नु पनि असम्भव सिवाय केही नहुन सक्छ, असम्भव सिवाय केही नहुन सक्छ। कथाकार उषा शेरचनको कथा तेस्रो रङ सकिएको छ। तेस्रो रङको यो सस्वर वाचन सँगसँगै आजको शब्द श्लाघाको समय यही सकिएको छ। हामीले आज सरुभक्तको कथा सँगसँगै उषा शेरचनको एउटा कथालाई यहाँहरूमाझ प्रस्तुत गर्यौं। यहाँहरूको प्रतिक्रियाका निम्ति रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न आग्रह गर्छौं। यहाँले यो आजको कार्यक्रमलाई इके च्यानलमा समेत सुन्न सक्नुहुन्छ। सहकर्मी कृष्णलाई धेरै धन्यवाद दिन्छु र आजको शब्द श्लाघाबाट भूपेन्द्र छुट्टिन्छु। नमस्कार, शुभरात्रि।